हेलो एभ्रिवान, र आज हामी चाहिँ फिजिकल केमिस्ट्रीको मेनली चाहिँ हामीले न्यू कोर्स भनेको 2079, त्यसै गरी 2080 र 2081 का क्वेसन्सहरू चाहिँ हामीले आज डिस्कस गर्न गइरहेका छौँ। 2081कै क्वेसन हेऱ्यो भने भोलुमेट्रिक एनालाइसिसबाट हाम्रो 5 मार्क्समा सोधिरहेछ। फर्स्टमा चाहिँ डिड्युस नर्मालिटी इक्वेसन भनेछ। यो नर्मालिटी इक्वेसन चाहिँ हामीले डिराइभ गर्नु पर्यो, 2 मार्क्समा सोधिरहेछ। अब नर्मालिटी इक्वेसन भनेको N1 V1 is equals to हाम्रो N2 V2 भयो। यो चाहिँ हामीले के गर्नु पर्यो, डिराइभ गर्नु पर्यो। फ्रम कहाँबाट भन्दाखेरि ल अफ इक्विभ्यालेन्स युज गरेर हामीले N1 V1 is equals to N2 V2 हामीले प्रुभ गर्न जान्नु पर्यो। त्यस्तै गरेर हाम्रो गिभ रिजनमा सोधिरहेछ, methyl orange is used as indicator for titration of H2SO4 and Na2CO3 भनेको छ। यसको लागि हामीले सेलेक्सन अफ इन्डिकेटर चाहिँ जान्नु पर्यो। हाम्रो टाइट्रेसन गरेको एसिड र बेस कस्तो हो, जस्तो हाम्रो H2SO4 भनेको स्ट्रङ एसिड भर्सेस हामीले Na2CO3 भनेको हाम्रो यो बेसिक साल्ट हो, यसले चाहिँ विक बेसको काम गर्छ। त्यही भएर हामीले स्ट्रङ एसिड भर्सेस विक बेसमा चाहिँ हाम्रो इन पोइन्टको चाहिँ पिएच रेन्ज चाहिँ हाम्रो कतिमा आउँछ भन्दाखेरि 3 to 8 मा चाहिँ आउँछ। यो चाहिँ हामीले स्ट्रङ एसिड विक बेस अथवा स्ट्रङ एसिड स्ट्रङ बेस, त्यसै गरेर weak acid versus strong base अनि विक एसिड भर्सेस विक बेसमा कति कति आउँछ भनेर हामीले यो अगाडि पनि सिकिसकेको छ। जस्तोमा स्ट्रङ एसिड भर्सेस विक बेसमा चाहिँ जहिले पनि स्ट्रङ एसिड भयो भने अगाडि 3, विक बेस भयो भने 8, त्यसरी स्ट्रङ एसिड भयो भने 3, स्ट्रङ बेस भयो भने 11 हुन्छ। त्यसरी विक एसिड भयो भने हाम्रो 6, स्ट्रङ बेस भयो भने हाम्रो 11, त्यसरी विक एसिड भयो भने 3, विक बेस भयो भने 8। यो चाहिँ हामीले यो रेन्ज थाहा पाउनु पर्यो। स्ट्रङ एसिडको लागि 3, विक एसिडको लागि सरी 6 है। अनि त्यसरी विक स्ट्रङ बेसको लागि 11, विक बेसको लागि चाहिँ 8। यो चाहिँ हामीले याद गर्ने। र यही अनुसारको चाहिँ हामीले के गर्छौँ, इन्डिकेटर चाहिँ युज गर्छौँ। र हामीले युज गर्ने इन्डिकेटर भनेको एउटा के हुन्छ, मिथाइल अरेन्ज र अर्को हुन्छ फेनोल्थालिन है, फेनोल्थालिन हुन्छ। र यसको फेनोल्थालिनको रेन्ज हुन्छ 8.2 to 10 र मिथाइल अरेन्जको चाहिँ हाम्रो रेन्ज हुन्छ 3.1 to 4.2 हुन्छ है। लगभग अलिकति बुकमा अलिकति फरक हुनसक्छ, हामीले एउटै भ्यालुजहरू लेख्न सक्छौँ। र यसमा चाहिँ इन पोइन्टको रेन्जभित्र चाहिँ इन्डिकेटरको रेन्ज चाहिँ पर्नु पर्यो। जस्तो 3 to 8 भित्रमा चाहिँ के पर्यो, 3 भित्र 3.1 पनि पर्यो र 4.2 पनि यो रेन्जभित्र पर्यो। त्यही भएर हामीले मिथाइल अरेन्ज युज गर्नु पायो, तर हामीले फेनोल्थालिन युज गर्नु पाएन, किन यसको रेन्ज नै 8.2 to 10 छ। तर यहाँ यो चाहिँ के भयो, 8 सम्म मात्र छ हाम्रो इन पोइन्टको चाहिँ हाम्रो पिएच रेन्ज। त्यही भएर हामीले यसमा चाहिँ के लेखिदिनु पर्यो, मिथाइल अरेन्ज चाहिँ युज गर्न पाउँछ। किन भन्दाखेरि मिथाइल अरेन्जको पिएच रेन्ज छ त्यो चाहिँ के गर्दो रहेछ, यो Na2CO3 versus H2SO मा चाहिँ लाई गर्दो रहेछ। जुन इन्डिकेटरको चाहिँ पिएच रेन्ज त्यो टाइट्रेसनको इन पोइन्टको रेन्जभित्र पर्छ त्यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ भनेर चाहिँ लेख्नु पर्यो। त्यस्तै गरी अर्को हाम्रो अक्जालिक एसिड र KMnO4 बिचको टाइट्रेसनको क्वेसन सोधिरहेको रहेछ। जस्तो हामीले KMnO4 versus अक्जालिक एसिडको टाइट्रेसन भन्छ, त्यसलाई भन्छ परम्याङ्गेनोमेट्रिक टाइट्रेसन भन्छ, जहाँ चाहिँ हाम्रो KMnO4 use गरेछ भने यसलाई चाहिँ एसिडिफाई गर्नुपर्छ। यसमा चाहिँ हामीले डाइल्युट H2SO4 add गर्नुपर्छ र त्यसलेबाट चाहिँ हामीले के गर्छ, अक्जालिक एसिडलाई चाहिँ यसले अक्सिडाइज गर्छ। र यो रियाक्सन टाइट्रेसन गर्दाखेरि हामीले जुन ल्याबमा पनि गरेको थियो, यो रियाक्सन गर्नुभन्दा अगाडि चाहिँ हामीले यो जुन सोलुसन हुन्छ oxalic acid plus dilute H2SO4 हालेर यसलाई चाहिँ हामीले अराउन्ड 60 to 70 डिग्रीसँग चाहिँ हिट गर्छौँ। किन भन्दाखेरि जुन हाम्रो यो एसिडिफाइड KMnO4बाट जुन हाम्रो MnSO4 बन्नुपर्छ यो प्रोसेस चाहिँ एकदमै स्लो हुन्छ। त्यही भएर यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि फास्टर बनाउनुको लागि चाहिँ यसमा चाहिँ हामीले यसलाई चाहिँ बोइल गरिन्छ। This is related to kinetics भनेर बुझ्नु पर्यो। With the increase in temperature the reaction will becomes faster भनेर चाहिँ हामीले यसको आन्सर दिन सक्ने भयो। त्यसै गरी हामीलाई सीमा चाहिँ न्युमेरिकल सोधेको रहेछ। 0.7 gram of Na2CO3 dot XH2 दिएको छ, वाज डिजल्भ इन, हामीलाई डब्लु दियो, वेट कति 0.70 ग्राम दियो र यसलाई डिजल्भ गर्यो कतिमा भन्दाखेरि 100 ml मा चाहिँ भोल्युम 100 ml बनायो है। त्यसपछि 20 ml of this solution required है। यसको चाहिँ जस्तो यहाँबाट चाहिँ हाम्रो 20 ml लियो, यसको नर्मालिटी कति भएको छ थाहा छैन। यसलाई न्युट्रलाइज गर्न चाहिँ भोल्युम कति लाग्यो अरे, 19.8 ml को N2 भनेको हाम्रो 1/10 HCl चाहिँ चाहियो अरे। यो चाहिँ हाम्रो यो एसिडको भयो, यो हामीले बनाएको सोल्युसन चाहिँ बेसिक सोल्युसन भयो सोडियम कार्बोनेटको। भने हामीले चाहिँ पहिला चाहिँ हामीले N1 V1 is equals to N2 V2 गर्ने र हामीलाई N1 हामीले निकाल्नु पर्ने छ। V1 छ हाम्रो कति 20 है, त्यसै गरी N2 हाम्रो कति छ 1/10 अनि V2 छ हाम्रो 19.8। यहाँबाट चाहिँ हामीले N1 निकाल्छौँ। N1 भनेको कति हुनुभयो 19.8 डिभाइड बाई 20 डिभाइड गर्नु भयो भने this 20 into 10 गर्दा 200 भयो र यो डिभाइड गर्दाखेरि आयो हाम्रो 0.099 N चाहिँ आएको रहेछ। भनेपछि हामीले बनाएको नर्मालिटी चाहिँ यसको नर्मालिटी कति आएको रहेछ भन्दाखेरि 0.099 N चाहिँ आएको रहेछ। भनेपछि अब हामीले यक्सको भ्यालु निकाल्नु पर्यो, यो यक्सको। र यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुन हाम्रो W is equals to NEV by 1000 हुन्छ, यो फर्मुला युज गर्ने। हाम्रो वेट दिएको छ 0.70, नर्मालिटी हाम्रो कति आयो त्यो सोल्युसनको 0.099 आयो। इक्विभ्यालेन्ट वेट हामीले कसको निकाल्नु पर्यो, this Na2CO3 dot XH2 को निकाल्नु पर्यो। अहिले म लास्टमा निकाल्छु। भोल्युम हाम्रो कति थियो भन्दाखेरि 100 ml थियो है सुरुको सोल्युसनको। डिभाइड बाई यसरी 1000 गर्ने, यो 0 0 क्यान्सल भयो। इक्विभ्यालेन्ट वेट भनेको यहाँबाट निकाल्ने 0.70 into 10 divided by कति आयो 0.099 ले डिभाइड गर्नु पर्यो है। र यहाँबाट चाहिँ इक्विभ्यालेन्ट वेट आयो हाम्रो कति भन्दाखेरि 70.70 आयो है, इक्विभ्यालेन्ट वेट आयो। तर हामीले इक्विभ्यालेन्ट वेट भनेको के भन्दाखेरि equivalent weight is molecular weight है, molecular weight divided by factor हो। फ्याक्टर हाम्रो कति छ Na2CO3मा फ्याक्टर, सल्टको फ्याक्टर कसरी हेर्छौँ, टोटल पोजिटिभ वा टोटल नेगेटिभ चार्ज हेर्ने। एनएमा एउटा प्लस हुन्छ, दुईवटा एनएमा दुईवटा प्लस हुन्छ, अथवा कार्बोनेट हेऱ्यो भने दुईवटा माइनस हुन्छ। त्यही भएर जतिवटा प्लस अथवा नेगेटिभ चार्जले चाहिँ के गर्ने, डिभाइड गर्ने। अब मोलिकुलर वेट जोड्नु पर्यो, 2 इन्टु एनएको हाम्रो 23 भयो, प्लस कार्बनको 12 भयो, प्लस 3 इन्टु अक्सिजनको 16 भयो, प्लस एक्स इन्टु वाटरको चाहिँ कति हुन्छ, 2 र 16 गर्दा 18 हुन्छ। मैले 18 एक्स लेख्दा पनि भयो है, प्लस 18 एक्स बाई फ्याक्टर हाम्रो 2 आयो, 70.70 चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेट छ। ल यसलाई चाहिँ 70.70 इन्टु 2 गरौँ, यो माथि चाहिँ कति आउँछ हाम्रो 106 आयो, प्लस 18 एक्स है। अब यो मल्टिप्लाई गर्दाखेरि 141.41 छ, माइनस यहाँबाट कति घटाउनु पऱ्यो 106 घटाउनु पऱ्यो, डिभाइड बाई 18 गरेपछि एक्सको भ्यालु आयो। देयरफोर एक्सको भ्यालु कति आयो भन्दाखेरि 1.967 आएको छ। र यसलाई चाहिँ हामीले नियरली इक्वल्स टु 2 राख्छौँ, किन भन्दाखेरि यो डट एक्सएस टू भनेको कि 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ, यो होल नम्बरमा हुन्छ वाटर अफ क्रिस्टलाइजेसन। त्यही भएर हामीले 1.967 आएको छ भने नियरली इक्वल्स टु 2 लेखिदिनु पऱ्यो। हाम्रो आन्सर पनि 2 नै आएको छ है। त्यसै गरी हाम्रो 2मा छ हाम्रो the concentration of H2SO solution can be determined by titration with standard Na2CO3. Is Na2CO3 solution primary standard भन्ने चाहिँ हो। अफकोर्स के हो, Na2CO3 भनेको हाम्रो प्राइमरी स्ट्यान्डर्ड सोल्युसन हो। किन भन्दाखेरि यसको हामीले क्राइटेरियाहरू चाहिँ भनिदिनु पऱ्यो। जुन हामीले प्राइमरी स्ट्यान्डर्ड हुनलाई यो प्योर हुन्छ, त्यस्तै गरी के हुन्छ नन टक्सिक हुन्छ, इजिली अभाइलेबल हुन्छ है। त्यसै गरेर अरू क्राइटेरियाहरू हाम्रो के छन्, नन हाइग्रोस्कोपिक हुन्छ, हाइग्रोस्कोपिक हुन्छ, त्यसै गरेर नन डेलिक्युसेन्स हुन्छ अथवा नन इफ्लोरेसेन्स हुन्छ। त्यसै गरी it has high molecular weight and equivalent weight. Its composition के हुन्छ, do not change हुन्छ। Its composition do not change है, composition do not change both on के भयो भन्दाखेरि सोलिड स्टेट एन्ड सोल्युसन स्टेटमा यसको कम्पोजिसन चाहिँ चेन्ज हुँदैन। यो भनेको अल क्राइटेरिया फर के हुन्छ भन्दाखेरि the substance to be primary standard. त्यही कारणले हामीले Na2CO3लाई प्राइमरी स्ट्यान्डर्ड भन्छ, त्यसै गरी मोर सल्टलाई भन्छ है, त्यसै गरी हामीले K2Cr2O7लाई भन्छ, त्यसै गरी अक्जालिक एसिड क्रिस्टललाई भन्छ। योहरू हामीलाई जुनसुकै नाम दिन सक्ने भयो अथवा हामीलाई प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सको इक्जाम्पल पनि दियो भन्न सक्ने भयो। योहरू हामीले ख्याल गर्नु पर्यो। त्यसै गरी हाम्रो इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्ट छ, यो एकदमै बढी सोध्ने इक्विभ्यालेन्स पोइन्ट अनि हाम्रो छ इन्ड पोइन्ट छ। इक्विभ्यालेन्स पोइन्ट भनेको the point at which the के हुन्छ भन्दाखेरि the number of gram equivalent of titrant र टाइट्रेन्ट चाहिँ इक्वल हुन्छ भने ड्युरिङ टाइट्रेसन भने त्यसलाई हामीले इक्विभ्यालेन्स पोइन्ट भन्छ भने the point at which the के हुन्छ the reaction is completed or the titration is completed as indicated by के हुन्छ, the colour change of इन्डिकेटरलाई चाहिँ हामीले इन पोइन्ट भन्छ। त्यसै गरी हामीले अर्को सेकेन्डमा भन्न सक्छौँ, इक्विभ्यालेन्स पोइन्ट भनेको चाहिँ हाम्रो के हो? थ्योरिटिकल पोइन्ट हो भने इन पोइन्ट भनेको चाहिँ हाम्रो के हो? प्र्याक्टिकल्ली हामीले अब्जर्भ गर्ने हो है। त्यसै गरी हाम्रो इक्विभ्यालेन्स पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि कम्स बिफोर इन पोइन्टभन्दा अगाडि चाहिँ इक्विभ्यालेन्स पोइन्ट आउँछ भने it comes after के हुन्छ, आफ्टर इक्विभ्यालेन्स पोइन्ट भनिदिन सक्ने भयो। अथवा हामीले चारवटा डिफरेन्स गर्नु पऱ्यो भने इक्विभ्यालेन्स पोइन्ट क्यानट बी के हुन्छ, indicated by colour change of indicator भने end point is indicated by the colour change of indicator भनेर लिन सक्नुभयो है। यसरी हामीले गर्नु पऱ्यो। र न्युमेरिकलमा हामीलाई के सोधेछ भन्दाखेरि 100 ml को Na2CO3 solution छ जहाँ चाहिँ 0.53 ग्राम छ। If 10 ml of this solution is added to X ml of water to obtain 0.101 molar Na2CO3 solution, calculate the value of X भन्ने छ। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि 100 ml को हामीसँग के छ, 0.53 ग्रामको Na2CO3 छ भने चाहिँ पहिला सिधै यसको नर्मालिटी निस्कन्छ। जस्तो वेट दियो हाम्रो 0.53 ग्राम है, त्यसको भोल्युम दियो हामीसँग 100 ml को, अनि चाहिँ हामीसँग थाहा छ W is equals to NaV by 1000। यहाँबाट सिधै हामीलाई वेट पनि दिएछ, भोल्युम पनि दिएछ भने नर्मालिटी डाइरेक्ट निस्किन्छ। W into 1000 divide by के गर्ने, ई इन्टु भी गर्ने है। जस्तो डब्लु हाम्रो 0.53 into 1000 divide by equivalent weight भनेको हाम्रो Na2CO3 को चाहिँ कति हुन्छ, 53 हुन्छ है, 53 हुन्छ। Molecular weight 106 divide by यसको के भयो, फ्याक्टर चाहिँ 2 हुन्छ भने चाहिँ हामीले 53 आउँछ। त्यसै गरी हाम्रो भोल्युम चाहिँ हाम्रो कति छ भन्दाखेरि 100 छ। त्यसपछि यो 0 0 क्यान्सल भयो, 0 पोइन्ट हाम्रो 53 into 10 divide by 53 आयो है। यसलाई डिभाइड गर्दाखेरि कति आउँछ भन्दाखेरि 0.1 हाम्रो चाहिँ एन आउने भयो यसरी है। र यसको हामीलाई अब नर्मालिटी थाहा भयो। अब हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि if 10 ml of this solution is added to X ml of water to obtain यति भन्ने छ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब सुरुमा हाम्रो नर्मालिटी थियो 0.1 एनको थियो र यसको भोल्युम कति छ, 10 ml सुरुमा थियो। यसलाई चाहिँ हामीले के गर्यो भन्दाखेरि नर्मालिटी कति बनाएको छ हाम्रो N2 है। N2 चाहिँ हाम्रो मोलारिटीमा दिएर चाहिँ पहिला नर्मालिटीमा लाने। नर्मालिटी भनेको के हुन्छ, मोलारिटी इन्टु फ्याक्टर हुन्छ। फ्याक्टरमा एसिडिटी, बेसिसिटी अथवा सल्ट छ भने टोटल पोजिटिभ चार्ज हेर्ने। 0.01 एम छ, यसलाई चाहिँ फ्याक्टर कतिले मल्टिप्लाई गरिदिने भन्दाखेरि फ्याक्टर 2ले मल्टिप्लाई गरिदिने, भनेपछि 0.02 एन आयो है। नर्मालिटी कति रहेछ, 0.02 नर्मालिटी रहेछ। यसको चाहिँ भोल्युम कति हुने भयो भन्दाखेरि यो 10 ml चाहिँ कति पानी थपेको छ भन्दाखेरि एक्स एमएल थपेको छ, त्यही भएर V2 चाहिँ यति हुने भयो। अब हामीले फर्मुला लगाउँछौँ, N1 V1 is equals to N2 V2। N1 हाम्रो 0.1, V1 10, N2 0.02, V2 हाम्रो कति छ, 10 प्लस एक्स छ है। यसलाई मल्टिप्लाई गर्दाखेरि कति आयो हाम्रो, 0.1 इन्टु गर्दाखेरि 1 आयो, 1 by 0.02 is equals to हाम्रो कति छ, 10 प्लस एक्स छ है। 1 बाई 0.02 भनेको 50 आयो, is equals to यसलाई 10लाई मैले त घटाउनु ल्याएँ एक्स, त्यही भएर एक्सको भ्यालु कति आयो भन्दाखेरि 50 माइनस 10 गर्दाखेरि 40 ml चाहिँ हामीले पानी हाल्नु पर्दो रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। त्यसै गरी हाम्रो 2080मै सोधेछ normality factor and the titration error are important भनेर सोध्यो। अनि distinguish between normality factor and titration error भन्यो। जस्तो नर्मालिटी फ्याक्टर भनेको के भन्दा पहिला हामीले डिफिनेसन लेखिदिनु पऱ्यो। नर्मालिटी फ्याक्टरको डिफिनेसन भनेको it is a factor which indicates के होला, इन्डिकेट गर्छ भन्दाखेरि how many times है the concentration of our prepared solution changes from that of proposed solution भन्छ। Proposed solution जस्तो हामीले कति कन्सन्ट्रेसनको बनाउन खोजेको थियो र त्यो चाहिँ हामीले बनाएको सोल्युसन चाहिँ त्यो कति टाइम्सले चाहिँ चेन्ज भयो, त्यसलाई चाहिँ हामीले फ्याक्टरले चाहिँ इन्डिकेट गर्छ। र नर्मालिटी फ्याक्टरको चाहिँ फर्मुला भनेको चाहिँ हाम्रो के हुन्छ, weight taken by weight to be taken है। हामीले जति वेट लिनुपर्ने थियो त्यति वेट नलिएर अरू फरक वेट ल्यायो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो कन्सन्ट्रेसन फरक आउँछ हामीले प्रपोज गरेको भन्दा। र कति टाइम्सले चेन्ज भयो भन्ने निकाल्नलाई चाहिँ हामीले नर्मालिटी फ्याक्टर चाहिँ इन्ट्रोड्युस गरेको हुन्छ। त्यसै गरी हाम्रो टाइट्रेसन इरोर भन्छ। यो टाइट्रेसन इरोर भनेको चाहिँ हाम्रो डिफरेन्स बिट्विन this हाम्रो इन पोइन्ट र इक्विभ्यालेन्स, इन पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको चाहिँ डिफरेन्सलाई चाहिँ हामीले के भन्छ, टाइट्रेसन इरोर भन्छ। र टाइट्रेसन इरोर हाम्रो सकेसम्म चाहिँ मिनिमाइज हुनुपर्छ, सकेसम्म कम हुनु पर्यो। इन पोइन्ट र इक्विभ्यालेन्स पोइन्ट चाहिँ पर्फेक्टली म्याच हुनु पर्यो, एक्ज्याक्टली चाहिँ हुँदैन, एकदमै लेस चाहिँ अमाउन्टमा चाहिँ हाम्रो इरोर हुनु पर्यो है। र त्यसको लागि चाहिँ हामीले के गर्छौँ, सेलेक्सन अफ इन्डिकेटर भनेर पढेको थियो। त्यसको लागि चाहिँ हामीले प्रोपर सिलेक्सन अफ इन्डिकेटर चाहिँ हामीले युज गर्नुपर्छ टाइट्रेसन इरोर मिनिमाइज हुनको लागि। र यो नर्मालिटी फ्याक्टरले चाहिँ हाम्रो के गर्दैन, फाइनल रिजल्टलाई चाहिँ असर गर्दैन पनि भनिरहेको हुन्छ भने टाइट्रेसन इरोर चाहिँ बढी भयो भने चाहिँ त्यसले चाहिँ हाम्रो फाइनल रिजल्टलाई चाहिँ असर गर्छ। त्यसै गरी हाम्रो अर्को न्युमेरिकल दिएको रहेछ, a chemistry lab boy weighs 1.31 gram of Na2CO3 to prepare भनिरहेको छ। वेट छ हाम्रो 1.31 के ग्राम है, अनि त्यसपछि भोल्युम दिएको छ 250 ml, अनि calculate the actual strength of solution indicating normality factor भनेको छ। जस्तो Na2CO3 हाम्रो डेसी नर्मल बनाउनु पर्ने छ है, यहीँ फ्याक्टरको पनि कुरा आइरहेछ। फ्याक्टर जस्तो हामीले नर्मालिटी चाहिँ 1/10 एन बनाउनु पर्ने छ। यसको लागि वेट कति लिनुपर्छ पहिला निकाल्छौँ है। जस्तो हामीले W is equals to NEV by 1000 भयो है। नर्मालिटी हाम्रो 1/10 बनाउनु पर्ने छ, इक्विभ्यालेन्ट वेट 53, भोल्युम हाम्रो 250 ml को डिभाइड बाई 1000 भयो है। एउटा जिरो एउटा जिरो, अनि 53 इन्टु 25 डिभाइड बाई फेरि कति भयो, 1000 नै भयो। यो गर्दाखेरि हाम्रो आयो कति भन्दाखेरि 1.325 ग्राम चाहिँ हामीले लिनु पर्दो रहेछ। 250 ml को 1/10 एन बनाउन चाहिँ 1.325 ग्राम जोख्नु पर्दो रहेछ, तर यसले चाहिँ कति जोख्यो भन्दाखेरि 1.31 मात्र जोख्यो भनेपछि अब हाम्रो फ्याक्टर निकाल्नु भन्यो, normality factor is equals to weight taken by हामीले के गर्छौँ भन्दाखेरि वेट टु बी टेकन, कति लियोलाई चाहिँ कति लिनुपर्ने थियो त्यसले डिभाइड गर्ने। जस्तो लियो कति भन्दा 1.31 लिनुपर्ने थियो 1.325 है। यसलाई डिभाइड गर्दाखेरि आयो 0.988 आएको छ है, 0.9886 चाहिँ फ्याक्टर आयो है। अब हामीलाई find the volume of water required to be evaporated to make it exactly normal भन्ने छ। पहिलो काम त हामीले यसको नर्मालिटी निकाल्छ। यसको एक्ज्याक्टमा नर्मालिटी कति बन्ने रहेछ भन्दाखेरि बनाउन खोजेको हामीले 1/10, तर हामीले यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्छौँ। यो फ्याक्टर भनेको हाम्रो कति छ, 0.9886 भयो भने चाहिँ हाम्रो कति आयो, 0.0 एउटा जिरो थपियो है, 9886 चाहिँ हाम्रो के आयो, यसको नर्मालिटी एक्ज्याक्ट यो बनेको रहेछ। यसलाई चाहिँ हामीले के गराउनु पर्यो, एक्ज्याक्ट डेसी नर्मल बनाउनु पर्यो। र हाम्रो V1 चाहिँ कति छ भन्दाखेरि 250 ml को छ, N1 यति एनको बन्ने छ। यसबाट चाहिँ हामीले N2 बनाउनु पर्ने छ कति भन्दाखेरि 0.1 अथवा डेसी नर्मल भनेको 1/10 अथवा 0.1 एन भयो। र यसको V2 चाहिँ वाट भनेर गरौँ है। फर्मुला लगायो हामीले N1 V1 is equals to N2 V2। N1मा छ हाम्रो 0.09886 इन्टु V1 हाम्रो कति छ, 250 ml छ, र N2 चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.1 छ। V2 चाहिँ निकाल्नु पर्यो। चाहिँ V2 भनेको यसलाई मल्टिप्लाई गर्ने 0.09886 इन्टु 250 डिभाइड बाई 0.1 गर्ने। र यो गर्दाखेरि हाम्रो V2 कति आयो भन्दाखेरि V2 आयो हाम्रो 247.16 है, 247.16 चाहिँ एमएल हुँदो रहेछ। मतलब यो 250 एमएल हुँदाखेरि 0.00986 थियो भने अब 0.1 हुनलाई कति एमएल हुनु पर्दो रहेछ, 247 हुनु पर्दो रहेछ। भने चाहिँ हामीले अब पानी चाहिँ कति इभापोरेट गर्नु पर्यो भने चाहिँ अमाउन्ट अफ वाटर अथवा volume of water that should be evaporated भनेको कति हुनु पर्यो, 250बाट चाहिँ हामीले 247.16 चाहिँ घटाइदिनु पर्यो, 2.83 आयो है। यसमा चाहिँ 2.83 ml यसबाट चाहिँ पानी चाहिँ हामीले इभापोरेट गर्नु पर्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यहाँ चाहिँ हाम्रो 225 भन्ने छ, यो चाहिँ हाम्रो होइन है। Calculate the mass of oxalic acid crystal required to neutralize the solution completely भनिरहेछ। अब जस्तो अक्जालिक एसिड क्रिस्टलको चाहिँ हामीले कहाँ गयो यस्तो, calculate the mass of oxalic acid.
र त्यसपछि चाहिँ हामीलाई के सोधेको भन्दाखेरि calculate the mass of oxalic acid crystal required to neutralize the solution completely भन्ने छ। भनेपछि जहिले पनि न्युट्रलाइज भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि यो अक्जालिक एसिड र हाम्रो this Na2CO3 सोल्युसनको चाहिँ number of gram equivalent equal हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले अक्जालिक एसिडको हामीलाई मास सोधिरहेको छ भने चाहिँ डब्लु बाई ई फर्मुला युज गर्ने। Na2CO3को हाम्रो एन इन्टु भी छ है। अब वेट हामीले निकाल्नु पर्ने छ। इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो कति हुन्छ? अक्जालिक एसिडको 63 हुन्छ। नर्मालिटी हाम्रो अब यसमा चाहिँ क्लियरली भनेको छैन, हामीले यो पानी डेसी नर्मल नै गर्ने कि हाम्रो यो बनेको वाला गर्ने नै भयो, क्लियर चाहिँ गरेको छैन। हामीले लगभग के गरौँ भन्दाखेरि डेसी नर्मल नै युज गरौँ। 0.1 इन्टु भोल्युम चाहिँ हाम्रो कति छ? 250 छ। र यो युज गरेपछि हामीले के गर्नुपर्छ? N into V, number of gram इक्विभ्यालेन्टलाई volume चाहिँ लिटरमै राख्नुपर्छ है। यो चाहिँ हामीले बुझ्नु पऱ्यो। क्यालकुलेट गर्दाखेरि कति आयो? 25 into 0.1 into 63लाई माथि लगेँ, उता लगेँ मैले है। डिभाइड बाई हाम्रो कति छ? 100। यसमा चाहिँ मैले अब के गर्छु भन्दाखेरि 25 into 0.1 into 63 गर्दाखेरि यति आयो र यसलाई डिभाइड गर्दा, 100ले डिभाइड गर्दाखेरि कति आयो? 1.575 ग्राम आयो है। यसरी चाहिँ हाम्रो कति आयो भन्दाखेरि 1.575 ग्राम चाहिँ हाम्रो अक्जालिक एसिडको चाहिँ मास आयो। यसरी चाहिँ हामीले देखाउन सक्ने भयो। त्यसै गरी अर्को हामीलाई थर्डमा सोधिरहेको रहेछ, how do apply titration in pharmaceutical industry भनिरहेको छ। टाइट्रेसनबाट चाहिँ हामीले एक्ज्याक्टमा कति वेट लिने है, त्यो हाम्रो फार्मास्युटिकलहरूमा हामीले जुन हाम्रो मेडिसिनहरू युज गरेको हुन्छ, त्यसमा चाहिँ हाम्रो झन् एक्ज्याक्ट कन्सन्ट्रेसन हुनुपर्छ है। त्यसको लागि चाहिँ हामीले टाइट्रेसन चाहिँ त्यहाँ चाहिँ अप्लाई गर्छौँ भनेर लेखिदिनु पऱ्यो है। फोरमा सोधिरहेछ, end point and equivalent point are common terminologies, distinguish between equivalence point र इन्ड पोइन्ट भन्ने चाहिँ यो हामीले अघि डिस्कस गरिसक्यो। What is mean by titration error, how it can be minimize भन्ने by the selection of proper indicator भन्नु पऱ्यो है। सुइटेबल पिएच रेन्ज भएको चाहिँ हाम्रो इन्डिकेटर युज गर्नु पऱ्यो भनेर लेखिदिनु पऱ्यो। त्यसपछि हाम्रो न्युमेरिकलमा सोधेछ, concentrated nitric acid is usually कति हुन्छ? 69 percentage by mass भनेछ। The density of the nitric acid हाम्रो दिएको छ सोल्युसनको density. Calculate the volume and normality of the solution containing 23 gram of nitric acid भनेछ। भनेपछि हाम्रो नाइट्रिक एसिडको सोल्युसनमा चाहिँ 69% चाहिँ हाम्रो नाइट्रिक एसिड हुन्छ भनेपछि हाम्रो पहिला चाहिँ मास अफ हामीले सोल्युसन निकाल्ने है। मास अफ सोल्युसनलाई चाहिँ यक्स मानौँ भनेपछि हाम्रो 69% अफ एक्स गर्दाखेरि चाहिँ त्यहाँ कति हुनु पऱ्यो? 23 ग्राम चाहिँ नाइट्रिक एसिड हुनु पऱ्यो। भनेपछि यक्सको भ्यालु भनेको 23 into 100 divide by 69 गरौँ, 33.33 आयो। भनेपछि हाम्रो 33.33 ग्राम चाहिँ के रहेछ भन्दाखेरि मास अफ सोल्युसन रहेछ। अब हामीलाई डेन्सिटी अफ सोल्युसन पनि दिएको छ। डेन्सिटी अफ सोल्युसन दिएको छ कति भन्दाखेरि 1.41 gram per centimeter cube दिएको छ है। भनेपछि हामीलाई मास पनि थाहा भयो, डेन्सिटी पनि थाहा भयो भने चाहिँ हामीलाई calculate the volume of solution भनेको छ। भोल्युम यहाँबाट थाहा हुने भयो। डेन्सिटी भनेको मास बाई भोल्युम, भोल्युम भनेको मास बाई डेन्सिटी। मास हामीलाई दियो 33.33 ग्राम अनि डेन्सिटी दियो 1.41 gram per cc भनेपछि हाम्रो यो डिभाइड गर्नु पर्यो। गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 23.64 आयो। भनेपछि हाम्रो भोल्युम चाहिँ कति हुँदो रहेछ? 23.64 cc अथवा एमएल चाहिँ हुँदो रहेछ। एउटा आन्सर यो आयो। अब हामीलाई अर्को के सोधेछ? Calculate normality of the solution भनेछ। यसको लागि त नर्मालिटी भनेको के हो? नर्मालिटी भनेको डब्लु is equals to, हामीले डब्लुको फर्मुला लगाउनु पायो, एनइभी बाई 1000। त्यसै गरी नर्मालिटी भनेको W into 1000 by E into V भयो। वेट हाम्रो कति दिएको छ? 23 ग्राम दिएको छ है, इन्टु 1000 भयो। त्यसै गरी हाम्रो HNO3को इक्विभ्यालेन्ट वेट 63 भयो र भोल्युम चाहिँ हाम्रो कति आएको छ? 23.64 ml आएको छ। यसलाई चाहिँ हामीले सल्भ गर्छौँ है। 15.44 हाम्रो के आयो भन्दाखेरि एन आयो। यसरी हामीले नर्मालिटी पनि निकाल्यौँ र यसमा भोल्युमको आन्सर दिएको रहन्छ। Volume is 23.64 ml भनेर चाहिँ हामीले यो जान्नु पर्यो है। त्यसै गरी हामीलाई 2080कै क्वेसन रहेछ। डिस्टिङ्ग्विस बिट्विन मोलारिटी र नर्मालिटी भन्ने छ। 1 मार्क्समा भने चाहिँ हामीले एउटा डेफिनेसन लेखिदिने र एउटा चाहिँ हामीले फर्मुला लेखिदिँदा भयो है। त्यसै गरी अर्को नर्मालिटी इक्वेसन डिराइभ गर्ने भनिरहेछ, यो पनि हामीले गर्न सक्ने भयो। बढी रिपिटेड क्वेसन छ यो है। अर्को छ, why is equation not always use to calculate molarity भनिरहेछ। जस्तो हामीले नर्मालिटी इक्वेसन चाहिँ युज गरेर हुन्छ, N1 V1 is equals to N2 V2 गर्छ, तर फेरि हामीले M1 V1 is equals to M2 V2 चाहिँ गर्दैन। किन भन्दाखेरि हामीले कुनै बेला चाहिँ M1 V1 is equals M2 V2 नै गरिरहेको हुन्छ, तर सधैँ हामीले चाहिँ युज गर्न सक्दैन। यदि चाहिँ हाम्रो नर्मालिटी र मोलारिटी एउटै छ, जस्तो एचसिएलको केस हो अथवा एनएओएचको केसमा के हुन्छ, यिनीहरूको नर्मालिटी र मोलारिटी एउटै हुन्छ। त्यही भएर त्यति बेला चाहिँ हामीले मोलारिटी इक्वेसन युज गर्दा नि भयो। तर हामीले H2SO4 छ, जहाँ चाहिँ हाम्रो यसको नर्मालिटी भनेको के हुन्छ, मोलारिटी इन्टु फ्याक्टर गर्दा 2 हुन्छ। यस्तो केसमा चाहिँ हामीले युज गर्नु सक्दैनौँ है। किन भन्दाखेरि ल अफ इक्विभ्यालेन्स लगाउने, जहाँ चाहिँ number of gram equivalent equal हुन्छ, तर यम इन्टु भी भनेको त मोल हो। त्यही भएर कुनै पनि रियाक्सनमा मोल सेम हुँदैन, तर चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ जुन रियाक्सनमा पनि सेम हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। यो चाहिँ हामीले कुरा ख्याल गर्नु पर्यो है। त्यही भएर substances react equal number of gram इक्विभ्यालेन्टको चाहिँ सब्सटेन्स रियाक्ट गर्छ भने इक्वेल मोलको चाहिँ हुँदैन। जस्तो हामीले एउटै इक्जाम्पल हेऱ्यौँ, जस्तो हाइड्रोजन र नाइट्रोजन मिलेर के भन्छ, NH3 भन्छ। भनेपछि यसमा चाहिँ कतिवटा हुन्छ, यो 3 मोल हुन्छ, तर यो चाहिँ कति मोल छ, 1 मोल छ हाम्रो। भनेपछि मोल इक्वेल हुँदैन। यम इन्टु भी भनेको मोल हो, एन इन्टु भी भनेको के हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो है। यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। र त्यसै गरी हामीलाई न्युमेरिकलमा सोधिरहेछ, 4 ग्रामको एनएओएच छ हामीसँग, त्यसलाई एड गर्यो 20 सिसीको 2NH2SO मा र यसलाई डाइल्युट गर्यो 1 लिटरमा बाई एडिङ वाटर भन्यो भने then he gave you a blue and red litmus paper, which litmus paper would you use to test the solution भनेछ। भनेपछि पहिला चाहिँ हामीले के गर्नु पर्यो, हामीलाई दिएको छ एउटा एनएओएच, अर्को छ हामीलाई H2SO4 है। एनएओएचको वेट दिएछ हामीलाई 4 ग्राम, अनि यसको चाहिँ हामीलाई नर्मेलिटी दिएको छ 2N, अनि भोल्युम दिएको छ 20 सिसी। भनेपछि पहिलो काम हामीले के हेर्छौँ भन्दाखेरि कसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढी छ हेर्छौँ। जस्तो हामीलाई वेट दिएछ भने फर्मुला डब्लु बाई ई, अनि नर्मेलिटी र भोल्युम दिएछ भने एन इन्टु भी, भी चाहिँ लिटरमा हुनु पर्यो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला डब्लु बाई ई गर्छौँ, 4, इक्विभ्यालेन्ट वेट चाहिँ कति हुन्छ, 40 हुन्छ। गर्दाखेरि 0.1 यसको चाहिँ ग्राम इक्विभ्यालेन्ट रहेछ यो चाहिँ भने यसको नर्मेलिटी 2, भोल्युम हाम्रो 20 छ, डिभाइड बाई 1000 गर्नु पर्यो है। यो गर्दाखेरि कति आउँछ, 0.04 आयो। भनेपछि कसको ग्राम इक्विभ्यालेन्ट बढी रहेछ भन्दाखेरि एनएओएचको बढी रहेछ। सिन्स के लेख्ने, since the number of gram equivalent of NaOH is के हुन्छ, greater than that of H2SO4, अनि सोल्युसन is के हुन्छ, बेसिक हुन्छ, बेसिक सोल्युसन हुन्छ। बेसिक सोल्युसन भयो भने हामीले कुन लिटमस पेपर युज गर्छौँ, रेड युज गर्छौँ, जहाँ चाहिँ रेडलाई चाहिँ के चेन्ज गर्छ, ब्लूमा चेन्ज गर्छ। त्यही भएर हामीले लिटमस पेपर चाहिँ के युज गर्नु पर्यो, रेड युज गर्नु पर्यो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र calculate the normality of dilute solution भनेको चाहिँ अब हामीसँग चाहिँ अब बेस कति बाँकी छ भनेर हेऱ्यो भने पहिला चाहिँ हामीले के निकाल्छौँ, number of gram equivalent of NaOH कति लेफ्ट भयो त्यो हेर्छौँ। एनएओएच लेफ्ट भनेको सुरुमा थियो 0.1 ग्राम इक्विभ्यालेन्ट, अनि कन्ज्युम गर्यो बेस 0.04लाई चाहिँ ग्राम इक्विभ्यालेन्ट चाहिँ बेसलाई कन्ज्युम गर्ने युज भयो भने हामीले घटाउँछौँ। घटाउँदाखेरि हाम्रो आएको 0.06 है। 0.06 चाहिँ हाम्रो के आयो, ग्राम इक्विभ्यालेन्ट अफ एनएओएच चाहिँ लेफ्ट रहेछ भने हामीले अब नर्मेलिटी निकाल्छौँ। नर्मेलिटी भनेको number of gram equivalent divide by volume in liter भयो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति बाँकी छ, 0.06, अनि भोल्युम हामीलाई कति लिटर नै दिएको छ, 1, भनेपछि 0.06लाई 1ले डिभाइड गर्दाखेरि 0.06 नर्मेलिटी यसरी चाहिँ आयो हाम्रो है। त्यसै गरी हाम्रो 6मा सोधिरहेछ establish the relation between normality and molarity, यो पनि बढी सोधिरहेको छ, आफै गर्नु पर्यो यो चाहिँ हामीले। र अर्को चाहिँ हाम्रो calculate the resulting normality of solution prepare by mixing यति एनएओएच एन्ड यति H2SO4 भनेको छ। पहिला हामीलाई एनएओएच छ, अनि हाम्रो के छ, H2SO4 छ। जस्तो भोल्युम हामीलाई कति दियो यसको, 20 ml, यसको भोल्युम कति दियो, 25 ml, र यसको नर्मालिटी हामीलाई चाहिन्छ तर हामीलाई मोलारिटीमा दिएछ। नर्मालिटी भनेको मोलारिटी इन्टु फ्याक्टर हुन्छ, यसको फ्याक्टरको लागि ओएच एसिडिटी हेर्ने एउटा छ, त्यही भएर 0.8 एन नै भयो। यसको नर्मालिटी कति भयो भन्दाखेरि हामीलाई दिएको छ 0.4 एम, मोलारिटीलाई फ्याक्टरले मल्टिप्लाई गर्ने, फ्याक्टर चाहिँ यहाँ दुईवटा एच छ भने चाहिँ 2 गर्दाखेरि 0.8 एन आयो है। अब हामीले मल्टिप्लाई गर्छौँ, दुवैको एन दिएछ भने एन इन्टु भी मल्टिप्लाई गर्ने, कसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढी हुन्छ, यसको 20 इन्टु 0.8, यो 25 इन्टु 0.8 भनेपछि यही ठुलो देखिरहेछ। भनेपछि हामीले के गर्ने, सिधै हामीले एन मिक्स भी मिक्सको फर्मुला लगाउँदा हुन्छ। N mix V mix is equals to हामीले चाहिँ जुन ठुलो छ त्योबाट घटाउने, N2 V2 minus N1 V1। जहिले पनि एसिड र बेस मिक्स गरेको छ भने माइनस हुन्छ, र जुन ठुलो छ त्योबाट चाहिँ घटाउने, पछि हाम्रो नेगेटिभमा आउँदैन। एन मिक्स हामीले निकाल्नु पर्ने छ। भी मिक्स भनेको दुइटै मिक्स गरेछ, यो 20 ml यो 25 भनेपछि 20 र 25 भनेको 45 भयो।
N2 V2 भनेको हाम्रो कति भयो? 0.8 into 25 minus 0.8 into 20 भयो। यहाँबाट चाहिँ एन मिक्स भनेको कति आउने भयो? 0.8 into 25 minus 0.8 into 20 divide by 45 गर्दाखेरि हाम्रो कति आउने भयो? 0.088 N आयो भने चाहिँ हामीले निकाल्नु पर्यो है। त्यसै गरी हाम्रो सेभेनमा सोधिरहेछ, Na2CO3 is considered as primary standard। यो अगाडि हामीले कुरा गरिसक्यो। Which chemical indicator is suitable for this titration भनिरहेछ। हाम्रो चाहिँ sulphuric acid H2SO4 versus Na2CO3, यो पनि अघि हामीले कुरा गरिसक्यो। यो स्ट्रङ एसिड, यो विक बेस। स्ट्रङ एसिडको 3, विक बेसको 8, 3 र 8मा पर्ने भनेको हाम्रो के हो? मिथाइल अरेन्ज भनेर जान्नु पर्यो। मिथाइल अरेन्जको रेन्ज कति हुन्छ? 3.1 to 4.2 भनेर याद गर्नु पर्यो। यो रेन्जभित्र पर्छ है। त्यसै गरेर हामीलाई H2SO4 र Na2CO3मा दिएर आइरहेछ है। जस्तो H2SO4 छ, अर्को हाम्रो Na2CO3 छ, अनि यसको V1 कति दियो? 10 cc। Completely neutralize by यसको N1 निकाल्नु पर्ने रहेछ। यसको V1 कति छ? 17 cc। यसको नर्मालिटी, सरी, यसलाई 2 गरौँ। नर्मालिटी भनेको डेसी नर्मल भनेको 1/10 N भयो। फर्मुला लाउँछ, N1 V1 is equals to N2 V2। हामीलाई N1 दिएको छ, निकाल्नु पर्ने छ। V1 10, अनि N2 भनेको हाम्रो 1/10, अनि V2 भनेको 17। N1 is equals to 1/10 into 10 अनि इन्टु 17 है। 17/100 भनेको हाम्रो कति हुने भयो? 0.17 N चाहिँ हाम्रो आन्सर आउने भयो है। त्यसै गरी हाम्रो 79 छ। 79को I think यो सेम रिपिटेड क्वेसन नै रहेछ, आन्सर 2 नै आएको रहेछ है। त्यही भएर मैले यो यहाँ गरिनँ। त्यसै गरी अर्को हाम्रो छ, during titration the concentration of KMnO4 solution can be determined using oxalic acid भनेछ है। What is mean by standard solution? The solution whose concentration is के हुनु पऱ्यो? नोन छ भने त्यसलाई हामीले स्ट्यान्डर्ड भन्छ। Calculate the equivalent weight of KMnO4 in acidic medium भनिरहेछ। एसिडिक मिडियममा जस्तो हाम्रो KMnO4 छ, यो एसिडिक मिडियममा चाहिँ हामीले यसलाई चाहिँ ट्रिट गऱ्यो भने यहाँबाट चाहिँ के हुन्छ? K2SO4 plus MnSO4 plus हाम्रो के भन्ने हो? नेसेन्ट अक्सिजन आउने हो है। र यसबाट चाहिँ हाम्रो के भन्छ भन्दाखेरि H2 पनि लेखौँ। यहाँ चाहिँ हाम्रो अक्सिडेसन स्टेट हेऱ्यो भने +7 टु यो +2मा गएको छ। त्यही भएर इक्विभ्यालेन्ट वेट भनेको के हुन्छ? Molecular weight divide by total change in oxidation number per mole भन्छ। एक मोल हुँदाखेरि कति चेन्ज भइरहेछ भन्दाखेरि सुरुमा थियो molecular weight divide by 7 minus के गर्नु पर्यो? 2 गर्नु पर्यो। अब चाहिँ मोलिकुलर वेट दिएछ हामीलाई 158 डिभाइड बाई चेन्ज भनेको 5 आयो। 158 बाई 5 गर्दाखेरि कति आउँछ हाम्रो? 31.6 आउँछ। यसरी हामीले acidic medium, basic medium, neutral मिडियममा चाहिँ हामीले जुनमा पनि सोध्न सक्छ, त्यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। Why is above titration called redox titration भन्ने छ। यो KMnO4 versus oxalic एसिडमा चाहिँ हाम्रो जुन टाइट्रेसन गर्छौँ, त्यहाँ चाहिँ हाम्रो H2SO4 plus oxalic acid भनेको COOH dot 2H2 हुन्छ। यहाँबाट चाहिँ हाम्रो के हुन्छ? K2SO4 plus MnSO4 है plus CO2 plus H2 हुन्छ। यसलाई अझ ब्यालेन्स गर्दा अझ राम्रो भयो। यसमा चाहिँ के भएको छ भन्दाखेरि KMnO4 चाहिँ रिड्युस्ड भएको छ +2मा भने अक्जालिक एसिड चाहिँ प्लस यहाँ चाहिँ 3बाट चाहिँ +4मा चाहिँ के हुन्छ? अक्सिडाइज भएको हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले रिडक्स टाइट्रेसन भन्छ। त्यस्तो टाइट्रेसन जहाँ चाहिँ के हुन्छ? साइमल्टेनियस अक्सिडेसन र रिडक्सन रियाक्सन हुन्छ भने त्यसलाई चाहिँ हामीले रिडक्स टाइट्रेसन भन्छौँ। र name the indicator use in this titration भन्छ। यो टाइट्रेसनमा चाहिँ हामीलाई कुनै इन्डिकेटर चाहिँदैन, किन भन्दाखेरि यसलाई चाहिँ हामीले भन्छ सेल्फ इन्डिकेटर भन्छ, जहाँ चाहिँ KMnO4को कलर चाहिँ पिङ्कबाट चाहिँ यो कलरलेसमा चाहिँ चेन्ज हुन्छ। यसैले चाहिँ हामीलाई इन पोइन्टलाई चाहिँ इन्डिकेट गर्ने काम गर्छ भनेर चाहिँ बुझ्नु पर्यो है। यसमा चाहिँ नो इन्डिकेटर is use भन्ने। त्यसै गरी हामीलाई अर्को न्युमेरिकल पनि दिएको रहेछ है, जहाँ चाहिँ हामीलाई 1 gram divalent metal was dissolve in 25 ml of 1 M H2SO4। The unreacted acid further requires यति भनिरहेछ। Calculate the gram equivalent of unreacted acid भनिरहेछ। जस्तो हामीसँग के छ भन्दाखेरि पहिला चाहिँ हाम्रो H2SO4 हेरौँ है। H2SO4को भोल्युम कति छ? 25 ml छ। त्यसको चाहिँ नर्मेलिटी कति छ भन्दाखेरि हामीलाई मोलारिटी दिएर छ, 1 इन्टु फ्याक्टर भनेको H2SO4को लागि 2 हुन्छ, त्यही भएर 2N भयो। र यसमा चाहिँ हाम्रो के एड गर्यो भन्दाखेरि वेट अफ this metal चाहिँ हाम्रो कति एड गर्यो भन्दाखेरि 1 ग्रामको चाहिँ एड गर्यो अरे। र त्यसमा चाहिँ फर्दर हाम्रो एसिडलाई न्युट्रलाइज गर्न अझ फर्दर हामीलाई के चाहियो भन्दाखेरि NaOH चाहियो, जसको चाहिँ हाम्रो नर्मालिटी छ, कुनै यहाँ नर्मालिटी दिनुपर्ने, नर्मालिटी दिएकै रहन्छ। सपोज हामीलाई 1/10 एन अनि फ्याक्टर भनेर दिएछ 0.8 भनेर यो राखौँ न, यसमा आन्सर जति पनि आउन सक्छ। अहिले हामीले 0.1/10 रहेछ कि कति रहेछ अनि त्यसपछि चेक गरौँला है। त्यसपछि यसको भोल्युम चाहिँ हाम्रो कति छ, 15 सिसी छ। Calculate the number of gram equivalent of unreacted acid भनिरहेको छ। अनि चाहिँ पहिला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि number of gram equivalent of पहिला H2SO4 निकाल्ने। कसरी निकाल्छ, एन इन्टु भी गरेर निकाल्ने। नर्मालिटी दिएको छ 2, भोल्युम दिएको छ 25, तर भोल्युम हामीले लिटरमा राख्नु पऱ्यो। भनेपछि 50 बाई 1000 भनेको हाम्रो कति आयो, 0.05 आउनु पर्यो। त्यसपछि हामीलाई के भन्नु छ भन्दाखेरि सम पार्ट अफ एसिड चाहिँ न्युट्रलाइज गर्ने कसले हो भन्दाखेरि मेटलले हो। त्यसपछि जुन अनरियाक्टेड भएको छ त्यो भनेको कसले गर्ने न्युट्रलाइज भन्दाखेरि एनएओएचले। त्यही भएर हामीले number of gram equivalent of NaOH निकाल्छौँ, जुन चाहिँ हाम्रो के हो भन्दाखेरि अनरियाक्टेडवाला हो, अनरियाक्टेड एसिड हो, जसलाई चाहिँ कसले न्युट्रलाइज गर्ने काम गर्छ, एनएओएचले। त्यही भएर यसको पनि हामीले एन इन्टु भी गर्छौँ है। नर्मालिटी हामीलाई दिएको छ कति भन्दाखेरि हामीले 1/10 नै युज गरेछ, यहाँ कति दिएको छ हामीलाई क्वेसनमै थाहा छैन है, त्यही पनि हामीले 1/10 युज गरौँ। इन्टु 15 भनेको हाम्रो सिसी भयो, यसलाई डिभाइड बाई 1000 गर्नु पऱ्यो है। अब यो हामीले क्यालकुलेट गर्छौँ। यसको भ्यालु कति आयो भन्दाखेरि 0.012 आयो है। भनेपछि यो चाहिँ हामीलाई फ्याक्टर यहाँ 1 एन नै दिएको रहेछ भन्ने बुझ्ने, यहाँ कति पनि दिएको छैन, फ्याक्टर मात्र दिएको छ भने यसमा चाहिँ हाम्रो 1 एन अनि फ्याक्टर हुनुपर्ने है। यसमा हामीले 1 एन नै दिएको रहेछ भन्ने बुझ्ने, त्यही भएर हामीले 1 नै युज गऱ्यो भने कति आउँछ हाम्रो यसमा चाहिँ 0.0012 आएको थियो, त्यही भएर हामीले 0.012 युज आउँछ है। ग्राम इक्विभ्यालेन्ट के गर्यो भने यति यसमा चाहिँ 1 राख्यो भने है, 1 एन 1 इन्टु 0.8 राख्यो भने यो हामीलाई क्वेसनले अलिकति कन्फ्युज बनायो। त्यसपछि हामीलाई find the atomic weight of metal भनिरहेछ। हाम्रो इक्वेसन के हो भन्दाखेरि number of gram equivalent of H2SO4 भनेको कसले कन्ज्युम गर्ने हो भन्दाखेरि number of gram equivalent of पहिला चाहिँ मेटल हो प्लस बाँकी भनेको एनएओएचको हो। त्यही भएर हामीले number of gram equivalent of H2SO4 कति निकाल्यो, 0.05 निकाल्यो, plus number of gram equivalent of metal भनेको के हो, सरी is equals to के भयो, डब्लु बाई ई भयो है। अनि प्लस हाम्रो एनएओएचको त कति आइसक्यो, 0.012 आयो। भनेपछि हामीले 0.05 माइनस 0.012 गर्छौँ। डब्लु हामीलाई दिएको छ, कति दिएको छ भन्दाखेरि 1 ग्राम। यहाँबाट चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्छौँ। यहाँबाट चाहिँ E is equals to 1 by 0.038 आयो। र त्यसपछि आयो हाम्रो 26 पोइन्ट कति आयो भन्दाखेरि 32 आयो है। यो हाम्रो इक्विभ्यालेन्ट वेट आयो, तर हामीलाई के निकाल्नु पर्ने छ, एटोमिक वेट निकाल्नु पर्ने छ। इक्विभ्यालेन्ट वेट भनेको एटोमिक वेट बाई भ्यालेन्सी भयो है। अब हामीलाई भ्यालेन्सी कति दिएको छ, 2 दिएको छ। त्यही भएर इक्विभ्यालेन्ट वेट हाम्रो 26.32 इन्टु भ्यालेन्सी 2 गर्दाखेरि एटोमिक वेट आयो है। यो मल्टिप्लाई गर्दाखेरि कति आयो भन्दाखेरि इन्टु 2 गरौँ, आयो 52.63 आयो है। यहाँको 52.62 आएको रहेछ, यहाँ चाहिँ हाम्रो कति आयो भन्दाखेरि 52.63 AMU आयो भन्ने चाहिँ हामीले यसरी निकाल्नु पर्यो है। त्यसै गरी हाम्रो 10मै सोधेको छ अक्जालिक एसिड क्रिस्टलको बारेमा सोधेछ। डिफाइन प्राइमरी स्ट्यान्डर्ड भयो। Which chemical indicator is use in titration of KMnO4 versus oxalic acid. यसमा सेल्फ इन्डिकेटर कुनै पनि युज हुँदैन भनिदिने। Why is oxalic acid solution warmed adding dilute H2SO4, यो काइनेटिक्स के गर्नु पर्यो, फास्टर बनाउनुको लागि भने भन्नु पर्यो। Mention of major application of titration in quality control laboratory भनेपछि क्वालिटी कन्ट्रोलमा पनि हामीले के गर्नुपर्छ, एक्ज्याक्ट के गर्नुपर्छ, रिजल्ट चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले टाइट्रेसन गरेर त्यहाँबाट चाहिँ हामीले कन्सन्ट्रेसनहरू चाहिँ फाइन्ड आउट गर्छौँ भनेर लेखिदिनु पर्यो है। त्यसै गरी हामीलाई न्युमेरिकलमा सोधेछ dibasic acid containing 17.7 gram per litre of the solution, density दिएको छ 1.0077, यो ग्राम पर लिटर होइन, यो ग्राम पर एमएल हुनुपर्छ है। र मोलार मास दिएको छ एसिडको, calculate the molarity and molality भन्ने छ। हामीलाई ग्राम पर लिटर दिएको छ, ग्राम पर लिटर सोल्युसनको कति दियो भन्दाखेरि 17.7 दियो। त्यसपछि ग्राम पर लिटर भएपछि त हामीलाई मोलारिटी आइहाल्छ। ग्राम पर लिटर भन्ने के हो, मोलारिटी इन्टु मोलिकुलर वेट भयो है। ग्राम पर लिटर 17.7 दिएको छ अनि मोलारिटी निकाल्नु पर्ने छ। मोलिकुलर वेट हामीलाई दिइसकेछ 118 ग्राम पर मोल भनेपछि यसको मोलिकुलर वेट कति रहेछ, 118 रहेछ। भनेपछि यसको मोलारिटी कति आयो, मोलारिटी हामीले डाइरेक्ट निकाल्न सक्छौँ, 17.7 डिभाइड बाई 118 गरौँ है, कति आउँछ, गर्दाखेरि 0.15 आयो, 0.15 मोलारिटी आयो। त्यसपछि हामीले निकाल्नु पर्ने छ मोलालिटी है। मोलालिटी भनेको त के भयो? Number of moles of solute divide by के भन्दाखेरि weight of solvent in kilogram हुनु पर्यो। भनेपछि हामीलाई यहाँ सल्भेन्टको वेट पनि चाहिन्छ। ल, हामीलाई के दिएको छ भन्दाखेरि ग्राम पर लिटर हामीलाई दिएको छ सोलुटको है। जस्तो के हुँदो रहेछ भन्दाखेरि वेट अफ सोलुट चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 17.7 ग्राम दिएको छ 1 लिटर सोल्युसनमा भनेछ है। त्यसको लागि चाहिँ अब हामीले पहिला सोल्युसनको चाहिँ वेट निकाल्छौँ। अनि पहिला के गर्ने, डेन्सिटी अफ सोल्युसन पनि दिएको छ हामीलाई, भोल्युम 1 लिटर पनि भनिदिइसक्यो भनेपछि हामीले D is equals to mass by volume र मास भनेको डेन्सिटी इन्टु भोल्युम गर्छ। डेन्सिटी हाम्रो कति भयो? 1.0077 भयो है। भोल्युम हामीसँग कति छ? 1000 ml छ। भनेपछि 1007.7 ग्राम चाहिँ हाम्रो के रहेछ? यो सोल्युसनको मास रहेछ है। मास अफ सोल्युसन भयो। मास अफ सोल्युट चाहिँ हाम्रो कति छ भन्दाखेरि 17.7 छ भनेपछि अब हामीले घटाउने भयो। मास अफ सोल्युट निकाल्ने। सोल्युट भनेको कति हुने भयो? 1007.7 माइनस 17.7 घटाउनु पर्यो, वेट अफ सोल्युट घटाउनु पर्यो। यो घटाउँदाखेरि कति आयो भन्दाखेरि 990 ग्राम चाहिँ के रहेछ हाम्रो वेट अफ के रहेछ? सल्भेन्ट रहेछ। हामीले केजीमा लैजानु पर्यो भने डिभाइड बाई 1000 गर्दा 0.99 केजी आयो है। भनेपछि अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि यो हामीले यो तलको निकाल्यो, number of moles of solute गर्नु पर्यो। मोल्स अफ सोलुट गर्नको लागि चाहिँ हामीलाई मास त थाहा छ सोलुटको, भनेपछि मोलारिटीलाई चाहिँ हामीले स्मल एमले डिनोट गर्छ। नम्बर अफ मोल्स भनेको गिभन मास 17.7 छ, divide by molecular weight 118 छ, divide by weight of solvent in KG भनेको कति आयो? 0.99 आयो। भनेपछि हामीले के गर्छौँ? 17.7 divide by 118 into 0.99 गर्छ। यो गर्दा कति आउँछ हेरौँ, 0.1515 आएको छ है। This is molality आयो है। मोलारिटी र मोलालिटी दुवै एउटै आएको छ। 0.15 m आयो मोलारिटी, 0.1515 आयो हाम्रो मोलालिटी। यसरी चाहिँ हामीले मोलालिटी निकाल्न पनि जान्नु पर्यो। मोलालिटीको लागि चाहिँ हामीलाई के चाहिन्छ? सल्भेन्टको वेट पनि चाहिन्छ है। त्यही सल्भेन्टको वेट निकाल्नलाई चाहिँ हामीले के गर्यो? सोल्युसनको वेट निकाल्यो, हामीलाई सोल्युटको वेट यहाँ दिइसकेछ, त्यहाँबाट घटाएर हामीले निकाल्नु पर्यो भनेर बुझ्नु पर्यो है। र यति पछि हामीले आयोनिक इक्विलिब्रियमसँग रिलेटेड गर्छौँ, जहाँ चाहिँ 2081मा सोधेर रहेछ डिफाइन लुइस बेस भनेछ। लुइस बेस भनेको के भन्नु पर्यो? Those chemicals which donate lone pair of electrons to other भन्ने लुइस बेस भन्छ। एक्सेप्ट गर्छ भने लुइस एसिड भयो। बेसिक बफर भनेको solution which is prepared by mixing के भन्छ भन्दाखेरि इक्विमोलार सोल्युसन अफ है, इक्विमोलार मिक्सचर अफ के भन्छ भन्दाखेरि equimolar mixture of weak base and its salt with strong acid भन्छ है। त्यसलाई चाहिँ हामीले के भन्छ? बेसिक बफर भन्छ। जस्तो NH4OH र its salt with strong acid भनेको HCl बनाएको सल्ट NH4Cl, यसले चाहिँ बेसिक बफरको काम गर्छ भनेर बुझ्नु पर्यो। यसरी हामीले एसिडिक बफर, बेसिक बफर सबैलाई हामीले डिफाइन इक्जाम्पल दिन जान्नु पर्यो। त्यसै गरी यो calculate the pH of solution भनेछ, यो पनि अगाडिको प्रिभियस न्युमेरिकल पोर्सनमा हामीले यो गरिसकेको छ। त्यही पनि हामीले pH of solution by mixing equal volume of 2 HCl having pH 3 भनेको छ। अनि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि HCl छ, दुईवटा HCl छ, यसको pH कति छ अरे? 3 छ, यसको pH कति छ? 5 छ। अनि चाहिँ यसको हामीले पहिला कन्सन्ट्रेसन निकाल्छौँ। भनेपछि pH 3 भयो भने यसको H plus कति हुन्छ? 10 to the power -3 m हुने भयो। यसको H plus कति हुने भयो भन्दाखेरि 10 to power -5 हुन्छ यसको एन्टी लग लिँदाखेरि है। pH को फर्मुला के हो? Minus log of H plus हो। H plus भनेको के हुन्छ? pH हाम्रो यहाँ 3 दिइसकेछ, यसको एन्टी लग अनि -3 हान्दाखेरि 10 to power -3 आउँछ। यो हामीले सिधै गर्न सक्ने भयो। Calculate the pH of solution obtained by mixing equal volume of भनिरहेछ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि दुइटा मिक्स गर्यो है। त्यसमा चाहिँ हामीले के गर्छौँ? एन मिक्स भी मिक्स लगाइदिन सक्छौँ। यसमा चाहिँ N1 V1 plus N2 V2 गर्नुपर्छ, किन भन्दा दुवै एसिड मिक्स गरेको। एन मिक्स हामीले निकाल्नु पर्ने छ। अब भी मिक्समा चाहिँ हामीले कति राख्छौँ भन्दाखेरि सपोज यो एक्स राख्यो, यो पनि एक्स राख्यो भनेपछि मिक्स भनेको 2x भयो। भनेपछि N1 हाम्रो कति छ? हामीलाई मोलारिटीमा दिएछ, मोलारिटी र नर्मालिटी सेम हुन्छ है HCl को केसमा, त्यही भएर मैले 10 to -3 use गर्न सकेँ, into x plus 10 to -3 गरेँ, भोल्युम सबैको बराबर भनेछ। भनेपछि एन मिक्स भनेको के हुने भयो भने दुवैमा एक्स कमन आयो, 10 टु माइनस, यहाँ चाहिँ 10 टु -5 राख्नु पऱ्यो है।
एक्स कमन आयो, 10 to power minus 3 plus 10 to power minus 5 divide by 2x गर्नु पर्यो। एक्स र एक्स क्यान्सल भयो र यसलाई डिभाइड गर्दा आउँछ हाम्रो 5.05 into 10 to power minus 4 आयो है। यसको नर्मालिटी आयो। अब नर्मालिटी आयो भने चाहिँ हामीले अब के निकाल्नु पर्ने छ? पिएच निकाल्नु पर्ने छ। भनेपछि पिएच भनेको minus log of H plus गरिदिँदा हुन्छ डाइरेक्ट, किन भन्दा यो नर्मालिटी र मोलारिटी सेम नै हुन्छ यसको। त्यही भएर माइनस लग अब जति आएको छ 5.05 into 10 to power minus 4 गर्ने 3.296 चाहिँ पिएच आउँदो रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यहाँ 3.33 3.3 गरेर रहेछ, 29 भनेको 3 नै हुने भयो है। त्यसै गरी अर्को हामीलाई 81मै सोधेको रहेछ, define pH of solution. pH of solution भनेको negative logarithm of hydrogen ion कन्सन्ट्रेसनलाई pH भन्छ। Calculate the hydroxyl ion concentration in mole per liter the solution whose pH is 4.7 भनेछ। पिएच 4.7 छ भने चाहिँ हामीले पिओएच निकाल्ने, पहिला 14बाट घटाउने, 14बाट 4.7 घटाएपछि पिओएच आउँछ 9.3। 9.3 आयो भने अब पिओएचको फर्मुला लगाउने, negative log of OH minus। यहाँबाट OH minus is equals to के हुने भयो? पिओएच हामीलाई कति दिइसकेको छ? 9.3। यसलाई चाहिँ हामीले के गर्छौँ, यो लग उता जाँदाखेरि एन्टी लग अनि माइनस 9.3 हान्ने, सिफ्ट लग हान्ने, माइनस 9.3 गर्दाखेरि हाम्रो आन्सर कति आयो भन्दाखेरि 5.0118 छ इन्टु 10 टु पावर माइनस 10 चाहिँ आउँदो रहेछ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो है। त्यसै गरी also determine the weight of NaOH required to produce these ions in 1 liter of this solution भनेछ। भनेपछि हाम्रो W is equals to NaV by 1000 भयो, एनएभी बाई 1000 भयो। वेट हामीले निकाल्नु पर्ने छ, नर्मेलिटी लेख्नु पर्यो। यसको हाइड्रोक्सिल आयन भनेपछि नर्मेलिटी नै त्यही हुने भयो हामीलाई है। 5.011 into 118 गरौँ न into 10 to minus 10 equivalent weight एनएओएचको 40 हुन्छ। अनि भोल्युम चाहिँ हामीलाई कति भनेछ? 1 लिटर भन्ने छ। 1 लिटर भनेको 1000 एमएल। यो एनएभी बाई 1000मा हामीले भोल्युम एमएलमा राख्छौँ है। यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्छौँ। आन्सर आयो 2.0047 into 10 to power minus 8 gram चाहिँ आउनुपर्छ। यहाँ चाहिँ यत्रो धेरै आएको छ, यत्रो त आउँदै आउँदैन। हाम्रो यति कन्सन्ट्रेसन चाहिरहेछ भनेपछि है, यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। त्यसै गरी हामीलाई 2080मा सोधेको छ, deduce the relation between pH and pOH at 25 degree centigrade भने। जस्तो हामीले के भन्छ भन्दाखेरि वाटरको चाहिँ हामीले केडब्लु भनेको के हुन्छ? डिसोसिएसन कन्सटेन्ट अफ वाटर भनेको एच प्लस र ओएच माइनस हुन्छ र एट 25 डिग्री सेन्टिग्रेडमा पानीको चाहिँ आयोनिक प्रोडक्ट अफ वाटर चाहिँ 1 into 10 minus 14 हुन्छ है। र यसलाई चाहिँ हामीले H plus into OH minus गर्छौँ र यसको चाहिँ लग लिँदाखेरि बोथ साइडमा लग लिन्छौँ। 1 into 10 to minus 14 is equals to log H plus plus के हुन्छ? लग ओएच माइनस हुन्छ। यसमा चाहिँ यसको लगको भ्यालु आयो माइनस 14 is equals to यसमा log H plus plus log OH minus भयो। यो माइनसलाई चाहिँ हामीले हटाउनको लागि चाहिँ सबैलाई माइनसले मल्टिप्लाई गरिदिन्छौँ। त्यसलाई गर्दा 14 is equals to minus log H plus minus log OH minus हुन्छ। यहाँबाट चाहिँ के हुने भयो भन्दाखेरि 14 is equals to minus log H plus भनेको पिएच भयो, यहाँ प्लस अनि माइनस लग ओएच माइनस भनेको फेरि के हुन्छ? पिओएच हुन्छ। त्यही भएर पिएच प्लस पिओएच भनेको चाहिँ 14 हुन्छ भनेर हामीले यसरी प्रुभ गर्न जान्नु पऱ्यो है। त्यसै गरी हामीलाई न्युमेरिकलमा सोधिरहेछ, the solubility product of AgCl दियो, what mass of AgCl will precipitate if 0.2 mole of HCl is added to the saturated solution of AgCl भनिरहेछ। पहिला चाहिँ हाम्रो AgCl छ, यो AgCl चाहिँ यसरी आयोनाइज गर्ने Ag plus Cl माइनसमा। अनि यसको सोलुबिलिटी एस छ, यसको सोलुबिलिटी एस छ, यसको सोलुबिलिटी एस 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 भयो, कोफिसियन्ट कति पनि छैन। यसको केएसपी भनेको के हुन्छ? यसको S into S, S square भयो। केएसपी चाहिँ हामीलाई कति दिएको छ? 1.8 into 10 to minus 10 दिएको छ र यस चाहिँ आउँछ under root 1.8 into 10 to minus 10 आयो। र यो गर्दा चाहिँ हाम्रो कति आयो भन्दाखेरि 1.34 इन्टु 10को पावर माइनस 5 आयो। यो चाहिँ मोल पर लिटरमा आउँछ। मोल पर लिटरमा चाहिँ यो सोलुबिलिटी, मोलार सोलुबिलिटी आयो। र यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि 0.2 mole of HCl चाहिँ एड गर्ने रे है। अब एड गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो AgCl छ, AgCl चाहिँ यसरी हाम्रो Ag plus र Cl माइनसमा यसरी इक्विलिब्रियममा थियो।
तर हाम्रो एचसिएल चाहिँ हाम्रो एड गर्यो, यसमा चाहिँ एच प्लस र सिएल माइनस आउँछ। यहाँबाट के आयो भन्दाखेरि 0.2 मोल पर लिटर, हाम्रो यो मोल पर लिटरमै छ भने हाम्रो मोल हाल्यो भने यहाँ मोल पर लिटरमा चाहिँ हामीले यसरी राख्न पायो भनेपछि हाम्रो यो इक्विलिब्रियममा चाहिँ अब के भन्दाखेरि यसमा चाहिँ कमन आयन इफेक्टको चाहिँ कुरा आउने भयो है। कमन आयनको इफेक्टको कुरा आउँदाखेरि हामीले अब के गर्छौँ, यसको सोल्युबिलिटी चेन्ज हुन्छ, नयाँ सोल्युबिलिटी यस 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 लेख्छ, तर यसमा क्लोराइड आयन चाहिँ कहाँबाट पनि आउँछ भन्दाखेरि एचसिएलबाट नै आउँछ, त्यही भएर 0.2 एड गर्ने। यसको केएसपी फर्मुला लगाउने, S into S plus 0.2 लेख्ने, केएसपी त फिक्स नै हुन्छ, 1.8 into 10 to power -10 भयो। सोल्युबिलिटी नयाँ सोल्युबिलिटी निकाल्नु पर्यो र यसमा यस र 0.2मा चाहिँ यसको भ्यालु चाहिँ के हुन्छ, अलरेडी 10 टु पावर -5मा छ, अझ हाम्रो कमन आयन इफेक्टले गर्दाखेरि कन्सन्ट्रेसन घट्छ, त्यही भएर यो यसलाई चाहिँ नेग्लेक्ट गर्छ अनि 0.2 मात्र लेख्छ र यसको भ्यालु आउँछ 1.8 into 10 to power -10 divide by 0.2 गर्छौँ हामीले है। यो गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि यो गर्दाखेरि आयो 9 into 10 to power -10 है, 9 into 10 to power -10 mole per liter आयो भनेपछि कमन आयन इफेक्टले गर्दाखेरि यसको कन्सन्ट्रेसन यति घट्यो। सुरुमा चाहिँ हाम्रो यति थियो कन्सन्ट्रेसन, अब यति घट्यो भनेपछि अब हामीलाई के सोधेछ, what mass of AgCl is precipitate out भनेपछि पहिला चाहिँ हामीले के निकाल्नु पर्यो भन्दाखेरि concentration of AgCl that should be precipitated out, that is precipitated out कति हुनु पर्यो भन्दाखेरि प्रेसिपिटेटेड आउट भन्दाखेरि पहिला हामीले कन्सन्ट्रेसनमा निकाल्छौँ, 1.34 into 10 to power -5 थियो, घटेर कति भयो 9 into 10 to power -10 भयो। भनेपछि कति आयो हेरौँ हामीले 1.3399 into 10 to power -5मा चाहिँ यति आयो। भनेपछि यो चाहिँ हाम्रो मोल पर लिटरमा आयो। अब यसलाई चाहिँ हामीले ग्राममा निकाल्नु पर्यो, कति ग्राम डिपोजिट भएछ भनेपछि 1.3399 into 10 to power -5लाई मोललाई चाहिँ हामीले ग्राममा चेन्ज गर्दाखेरि मोलिकुलर मासले मल्टिप्लाई गर्ने। एजिसिएलको चाहिँ मोलिकुलर मास, एजीको चाहिँ हामीलाई 143.5 दिएको छ, सिएलको 35.5 जोड्ने। यो गर्दाखेरि हाम्रो कति आउँछ 179 आउँदो रहेछ। भनेपछि 179ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो यसलाई। गर्दाखेरि कति आयो 2.39 into 10 to power minus कति आउनु पर्यो भन्दाखेरि -3 ग्राम पर लिटर चाहिँ यति चाहिँ डिपोजिट हुँदो रहेछ भनेर निकाल्नु पर्यो। यहाँ चाहिँ हाम्रो 1.92 निकालेको रहेछ है। त्यसै गरी हाम्रो 2080मा सोधेछ distinguish between solubility product principle र कमन आयन इफेक्ट। यो चाहिँ हामीले अब एक्ज्याक्टमा यसको डिफ्रेन्सिएटै गर्ने पोइन्टहरू त हुँदैन, त्यही भएर सोल्युबिलिटी प्रोडक्टको बारेमा लेखिदिनु पर्यो। The solubility product प्रिन्सिपलले के गर्छ भन्दाखेरि it helps to identify whether के हुन्छ भन्दाखेरि the precipitation will occur or not भनेर भन्छ by comparing the values of KSP and KIP भन्छ भने कमन आयन इफेक्ट भनेको त के भन्दाखेरि phenomenon of suppression of degree of weak electrolyte by the addition of strong electrolyte having at least one common ion effect अनि यो डेफिनेसनहरू हामीले लेखिदिनु पर्यो। र how do you apply solubility product principle and common ion effect in salt analysis of group third भन्ने छ। यसको पनि मैले application of this solubility product principle and common ion effect in salt analysis भनेर यो मैले छुट्टै भिडियो बनाइदिएको छु, त्यहाँबाट चाहिँ हामीले हेर्न सक्ने भयो है। त्यस्तै गरेर यहाँ पनि त्यही नै रिपिट भएर रहेछ, solubility product principle common ion effect। यसमा चाहिँ ग्रुप थर्ड बीमा सोधेको रहेछ, अगाडि चाहिँ ग्रुप थर्ड एमा सोधेको थियो है। अर्को छ हाम्रो त्यही सोधिरहेछ, कमन आयन इफेक्ट प्रिन्सिपल सोधेको छ र what mass of AgCl is form भने चाहिँ 0.2 HCl, same question यहाँ रिपिट भएको छ है, यो हामीले ख्याल गर्नु पर्यो। त्यसै गरी हामीलाई सेभेनमा सोधेछ derive relation between pH and pOH, calculate the pH of 10 to power -3 m KOH भनेछ। पहिला हामीले यसरी केओएचलाई आयोनाइज गर्ने, के प्लस के दिन्छ, ओएच माइनस दिन्छ। हाम्रो कन्सन्ट्रेसन 10 to power -3 छ भने यो ओएच पनि 10 to power -3 molar हुने भयो। अब बेसको हामीले पहिला पिओएच निकाल्छ, negative log of OH minus ion concentration गरेर negative log of 10 to power -3 भनेको 3 आउँछ। हामीलाई पिएच सोधेको छ, पिओएच होइन, पिएच भनेको 14बाट चाहिँ पिओएच घटाउने है। 14 माइनस 3 गर्दाखेरि कति आउनु पर्यो, 11 चाहिँ आउनु पर्यो। र define the application of common ion effect solubility product principle, यो भने चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ मैले अगाडि नै यो भिडियोमा चाहिँ एक्सप्लेन गरिदिइसकेको छु है। र एटमा सोधेछ हाम्रो NH3 act as Bronsted base not Arrhenius acid भनेछ। NH3 भनेको के भन्दाखेरि ब्रोन्स्टेड बेस हो, because it can के हुन्छ donate the lone pair of electron present on nitrogen atom भन्छ, त्यही भएर ब्रोन्स्टेड बेस चाहिँ हो, तर आर्हेनियस बेस होइन। आर्हेनियस बेस हुनलाई त के दिनुपर्छ, आर्हेनियस बेस हुनलाई चाहिँ ओएच माइनस आयन दिनुपर्छ एक्वेस सोल्युसनमा। यसमा त ओएच ओ नै छैन, त्यही भएर ओएच दिने कुरै भएन, त्यही भएर यो कुरा लेखिदिनु पर्यो।
NaCl can not undergo hydrolysis भन्ने छ। हाइड्रोलाइसिसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन NaCl चाहिँ पानीमा राख्दाखेरि हाम्रो Na plus र Cl minus जुन आयन हुन्छ, यो चाहिँ दुवै आयन चाहिँ के हुन्छ? विक हुन्छ। किन विक हुन्छ भन्दाखेरि NaClबाट जुन Na आएको हुन्छ, यो चाहिँ हाम्रो NaOHबाट आएको स्ट्रङ बेसबाट र Cl minus आएको हुन्छ, यो चाहिँ HClबाट आएको हुन्छ, एस स्ट्रङ बेसबाट। त्यही भएर स्ट्रङ बेसबाट आएको Na plus र स्ट्रङ एसिडबाट आएको चाहिँ Cl minus चाहिँ दुवै विक हुन्छ। यो चाहिँ हामीले कन्जुगेट एसिड बेस पेयर को कन्सेप्टमा पढेको हुन्छ, जहाँ चाहिँ जसको स्ट्रङ एसिड हुन्छ त्यसको चाहिँ विक कन्जुगेट बेस हुन्छ भन्छ। त्यही भएर हाम्रो यो Na plus र Cl minus दुवै चाहिँ स्ट्रङबाट आएको चिज हो, त्यही भएर दुवै विक हुन्छ। So it can not hydrolyze, पानीलाई चाहिँ यसले के गर्न सक्दैन, टुक्राउन सक्दैन भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र त्यसै गरेर हाम्रो एप्लिकेसन अफ कमन आयन इफेक्टै सोधिरहेछ। त्यस्तै गरेर अस्टवाल्ड डाइल्युसन ल पनि एकदम इम्पोर्टेन्ट छ, is not applicable for strong electrolyte, यो पनि हामीले यसको डिमेरिट्समा चाहिँ पढ्नु पर्यो है। त्यस्तै गरेर अर्को हामीलाई न्युमेरिकलमै सोधेको रहेछ, मैले न्युमेरिकल चाहिँ गरिदिन्छु है। जस्तो how many moles of CaOH2 must be dissolve to produce 250 ml of aqueous solution pH 10.65 भनेछ। पहिला चाहिँ हामीले क्याल्सियम हाइड्रोक्साइड भयो है, क्याल्सियम हाइड्रोक्साइडलाई यसरी आयोनाइज गर्ने, Ca plus plus 2OH minus भयो है। यसको कन्सन्ट्रेसन सपोज यस छ भने यो कति हुने भयो, यो 2S आउने भयो। पहिला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सोल्युसनको हामीलाई पिएच दिइरहेछ, पिएच 10.65 दिएको छ, तर यो बेस हो भने हामीले पिओएच निकाल्ने, 14बाट घटाएर हामीले पहिला चाहिँ के निकाल्ने, पिओएच निकाल्ने। 3.4 आयो भने चाहिँ अब हामीले के गर्छौँ, पिओएचको फर्मुला लगाउँछौँ। पिओएच भनेको negative log of OH minus ion concentration. pOH 3.4 दियो भनेपछि माइनस लग या ओएच माइनस भयो भनेपछि ओएच माइनस आयन कन्सन्ट्रेसन भनेको कति हुने भयो, एन्टी लग -3.4 हान्ने। फेरि हाम्रो कति आयो, 3.98 into 10 to power -4 आयो, 10 टु पावर -4 यो आयो। यो भनेको 2S को भ्यालु आएको, भनेपछि हामीलाई चाहिने त यसको भ्यालु, यस भनेको 3.98 into 10 to power -3, A sorry -4 divide by 2 गरौँ है। डिभाइड बाई 2 गर्दाखेरि आयो 1.99 into 10 to power -4 आयो है। यो 4 मोलार मोल पर लिटर आयो है। यो कसको कन्सन्ट्रेसन आयो भन्दा क्याल्सियम हाइड्रोक्साइडको चाहिँ हामीलाई मोलारिटी आयो। अब हामीलाई मोलारिटीको फर्मुला के थाहा छ, मोलारिटी भनेको number of moles divide by volume in liter हो। अब मोलारिटी यति आइसक्यो, 1.99 into 10 to power -4 आइसक्यो। नम्बर अफ मोल्स हामीलाई निकाल्नु पर्ने छ। लिटर कति भनेको छ हामीलाई, 250 ml, 250 ml भनेको 0.25 भयो है। मैले यसलाई इन्टु मल्टिप्लाई गर्दै 0.25 भनेपछि यसलाई चाहिँ हामीले इन्टु 0.25 गर्दाखेरि आन्सर आउनु पर्यो। नम्बर अफ मोल्स भनेको 4 पोइन्ट कति आयो, 4.976 into 10 to power -5 आउनु पर्यो मोल। त्यसै गरी हामीलाई 9मा सोधेछ acidic strength of solution can be measured in terms of pH value भन्ने छ। Define pH of solution, what is the application of pH in our life, यो चाहिँ हामीले एप्लिकेसन अफ पिएच लेखिदिनु पर्यो। If equal volume of solution mix गरेछ, what is the pH of solution भन्ने छ, यो पनि हामीले अगाडि नै गरिसकेको छ है, यो ख्याल गर्नु पर्यो। जस्तै यसमै हेऱ्यो भने दुईवटा सोल्युसन छ, पिएच 1 भएको छ, यो भनेको एसिड भयो, अनि पिएच चाहिँ कति छ 12 भन्ने छ, यो चाहिँ बेस भयो। अघिकोमा हामीले प्लस प्लस गरेको थियो, यहाँ चाहिँ माइनस गर्नु पर्यो। त्यसपछि पहिला पिएच 1 छ भने यसको चाहिँ नर्मालिटी कति हुने भयो भन्दाखेरि 10 to the power -1 molar हुने भयो, एन्टिलग लिँदाखेरि सिधै आउँछ। अब हामीले चाहिँ पहिला पिएच 12 छ, पिएच 12 छ भने पहिला पिओएच गर्ने, किन बेसको पिओएच निकाल्छ, 14बाट 12 घटाउँदा हाम्रो 2 आयो, भनेपछि यसको नर्मालिटी कति आउँछ, 10 टु पावर -2 आउँछ। अब इक्वल भोल्युम भनेछ, इक्वल भोल्युम भनेपछि मोलारिटी कसको बढी छ, अनि मोलारिटी अथवा नर्मालिटी जे राख्दा नि भयो है, हामीलाई बेसिसिटी भनेकै छैन। त्यही भएर यसको चाहिँ कन्सन्ट्रेसन यसको बढी भयो भने चाहिँ हामीले के गर्छौँ, एन मिक्स भी मिक्स भनेको के गर्छौँ, N1 V1, यसलाई N1 मान्ने, भी वानलाई हामीले इक्वल भन्नु भनेपछि एक्स मान्ने, N2 यति भयो, भी टू भनेको एक्स भयो, N1 V1 minus N2 V2 गर्ने। किन माइनस गर्यो भन्दाखेरि पिएच 1 भनेपछि एसिड भयो, पिएच 12 भनेपछि बेस भयो, यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब एन मिक्स हामीले निकाल्नु पर्ने छ, भी मिक्स भनेको 2x हुने भयो, किन इक्वल भोल्युम भनेछ। N1 भी वानमा हाम्रो 10 to power -1 into x minus 10 to power -2 into V2 भनेको हाम्रो कति भयो भन्दाखेरि एक्स भयो। त्यसपछि एन मिक्स भनेको कति आयो, 10 to the power -1 Minus 10 to power minus 2, x common आयो, तल टू एक्स, एक्स र एक्स क्यान्सल भयो। यो जेरो पोइन्ट कति आयो? 0.09 divide by two गर्नु पर्यो। डिभाइड बाई टू गर्दा आयो 0.045 है। 0.045 यो चाहिँ यसको के आयो? एनमिक्स आयो है। यो एसिड चाहिँ यति बाँकी रहेछ भनेर आयो। अब यसको हामीले पिएच निकाल्नु पर्यो। पिएच भनेको negative log of H plus है। हामीले एसिड बढी भएको भएर एच प्लस निकाल्थ्यौँ। यदि यो बेस बढी भएको भए हामीले पिओएच निकालेर 14बाट घटाउँथ्यौँ है। त्यही भएर अब negative log of H plus कति आयो? 0.045 गर्दाखेरि 1.34 यसरी पिएच चाहिँ आयो भनेर हामीले निकाल्नु पर्यो है। त्यसै गरी हाम्रो 10मा सोधेछ, आयोनिक प्रोडक्ट अफ वाटर चाहिँ दिएको छ। Define ionic product of water. Ionic product of वाटरै भनेको के हो त? Product of molar concentration of hydrogen and hydroxyl ion concentration at particular टेम्परेचरलाई चाहिँ हामीले केडब्लु अथवा आयोनिक प्रोडक्ट अफ वाटर भन्छौँ। Deduce Kw is equals to H plus into OH minus। यो हामीले वाटरको चाहिँ डिसोसिएसनबाट यो गरेर देखाउनु पर्यो। र calculate the OH minus concentration of 0.01 M HCl भन्ने छ भनेपछि एचसिएललाई यसरी आयोनाइज गर्ने, H plus Cl minus, H plus 0.01, यो 0.01 नै आउने भयो। यसको पिएच निकाल्ने। हामीलाई चाहिँ ओएच माइनस कन्सन्ट्रेसन भनेर रहेछ। सिम्पली हामीले के गरिदिँदा नि हुन्छ भन्दाखेरि H plus into OH minus भनेको 10 to power minus 14 हुन्छ। एच प्लस हामीलाई कति दियो? 0.01। OH minus निकाल्नु पर्यो भनेपछि 10 to power minus 14 भयो। ओएच माइनस भनेको कति हुन्छ? 10 to power minus 14 divide by 0.01 गर्दाखेरि हाम्रो कति आउँछ? वान इन्टु 10को पावर माइनस 12 मोलार अथवा मोल पर लिटर चाहिँ हाम्रो आयो भनेर चाहिँ हामीले देखाउनु पर्यो। What is the effect of temperature on ionic product of water भनिरहेछ। टेम्परेचर बढाउनु बित्तिकै degree of dissociation of water बढ्छ, त्यही भएर कारणले गर्दाखेरि यस आयोनिक प्रोडक्ट पनि बढ्छ भनेर चाहिँ हामीले गर्नु पर्यो है। यसरी चाहिँ हामीले लास्ट 3 इयर्समा चाहिँ हाम्रो नयाँ कोर्स पछिको चाहिँ हामीले फिजिकलमा रहेका चाहिँ क्वेसन्सहरू डिस्कस गऱ्यौँ। मेनली चाहिँ हामीले भोल्युमेट्रिक एनालाइसिस र आयोनिकको चाहिँ गऱ्यो। त्यसपछिको जुन हाम्रो तिनवटा छ, केमिकल काइनेटिक्स, थर्मोडाइनामिक्स र इलेक्ट्रोकेमिस्ट्रीको चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। र बढी चाहिँ अलिकति अप्ठ्यारो भनेको यही दुईवटा च्याप्टरको हो। अरूको चाहिँ त्यति गाह्रो खालको चाहिँ हाम्रो क्वेसन्सहरू चाहिँ छैन त्यो तिनवटा च्याप्टरबाट चाहिँ। Okay, thank you for watching this video.